टाठी।
यस्तो राति उठ्यो, दिनभरि सुत्यो, रातभरि उठ्यो।
चोलो तिमी।
हेलो एभ्रिवान, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई। आज फेरि पनि मैले एउटा भ्लग्स, मिनी भ्लग लिएर हजुरहरूको माझमा आइसकेकी छु। बिहानै मेरो छोरीलाई तेलले सेक्दै थिएँ हिटरमा। हाम्रो यहाँ चुल्हा बाल्ने पनि छैन, त्यो भएको कारणले गर्दा जहिले पनि मैले हिटरबाटै नानीलाई तेलले सेकिरहेको हुन्छु। त्यसपछि पसलमा कपडा सिलाउँदै थिएँ, त्यतिकैमा ठुलो मम्मी आइपुग्नु भयो अनि केही खाजा बनाएर हामीले खायौँ। अनि त्यसपछि ठुलो मम्मीले स्याउ ल्याउनु भएको रहेछ, त्यो पनि खायो। कुरा गर्दा गर्दै मेरो एन्जेलिना सुतिरहेकी थिइन्, फेरि उठेर मलाई रोइरहेकी छिन्।
मेरो डार्लिङले मलाई आज काम गर्न दिन्निन्। आज मलाई मेरो डार्लिङले काम गर्न दिन्निन्। खोइ के? ओहा, ल हेर रोएर, ल हेर, ल हेर, को यस्तो?
त्यसपछि फेरि पनि कपडा सिलाउँदै थिएँ, नानीले रोएर मलाई काम गर्न दिएनन्। राति पनि नानीले सुत्दै सुत्न मानिरहेको थिएन, 3-4 बज्दा पनि नानु सुतिरहेको थिएन, रोइरहेको थियो। अनि नानुको बुबाले चाहिँ भुलाउँदै हुनुहुन्थ्यो। अनि टाइम हेरेको त 4 बज्दै थियो, तर पनि नानु निदाइरहेको थिएन। अनि कहिले चाहिँ धेरै दुःख दिन्छ, तर आजको दिन यसरी नै गयो। रातभरि निन्द्रा नपुगेको कारणले गर्दा, अनिदो भएको कारणले गर्दाखेरि मैले बिहान भिडियो अपलोड गर्न पाएन। मेरो श्रीमानले चाहिँ मलाई सबै कुराहरूमा सघाउनुहुन्छ, त्यो चाहिँ खुसी लाग्छ। राति चाहिँ एकछिन नानु भुलाइदिनु भयो अनि म सुत्छु भनेर सुतेँ। बिहान पनि सबै काम गरेर उहाँ अफिस जानुभयो अनि उहाँले चाहिँ मलाई सबै कुरामा हेल्प गर्नुहुन्छ। त्यही भएर म एक्लै हुँदाखेरि पनि कहिले पनि मलाई एक्लो फिल हुँदैन। नानु चाहिँ दिनभरि भुल्छ, सुत्छ नानु। अनि साँझ भयो भने चाहिँ अलिअलि सताएको बेलामा चाहिँ मेरो श्रीमानले भुलाउने गर्नुहुन्छ। यस्तै छ दिनहरू, यसरी नै कटिरहेको छ। पसलको काममा पनि अहिले छोरीले गर्दाखेरि केही काम गर्नु पाएको छैन, तर पनि बिस्तारै बिस्तारै थोरै थोरै कामहरू चाहिँ मैले गरिरहेको छु। यसरी नै दिनहरू बितिरहेको छ। तपाईँको दिन कसरी बितिरहेको छ मलाई कमेन्ट गर्न नबिर्सिनुहोला। र तपाईँहरूको साथ अनि सपोर्टले नै मलाई सबै कुरामा सहयोग मिल्नेछ। त्यस कारणले गर्दा हजुरहरू सबैले माया गरिदिनु होला, साथ अनि सपोर्ट दिनुहोला। अनि मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब सबैजनाले गरिदिनु होला। हस् त, धन्यवाद।